यदि तपाईँको नाम इलेक्टोरलमा आएको छैन, ड्राफ्ट इलेक्टोरलमा आएको छैन, यसको मतलब हो कि तपाईँको नाम डिलिसनमा छ। तपाईँले डिलिसनमा चेक गर्नुहोस्, पहिला कन्फर्म गर्नुहोस्। क्युआर कोड हामीले सेयर गरेको छ, त्यो क्युआर कोडमा गएर तपाईँ आफ्नो इपिक कार्डको थ्रु नम्बर युज गरेर पनि सर्च गर्नु सक्नुहुन्छ, नाम हालेर पनि सर्च गर्नु सक्नुहुन्छ। त्यो सर्च गरेर तपाईँ हेर्नुहोस् तपाईँको नाम कहाँ छ। यदि डिलिसनमा छ त तपाईँ फर्म 6 पठाएर नाम एड गराउन सक्नुहुन्छ यो क्लेम्स एन्ड अब्जेक्सनको टाइममा, यदि तपाईँकोमा डकुमेन्ट्स छ। यदि तपाईँकोमा डकुमेन्ट छैन या अर्को अर्को राज्यको डकुमेन्ट छ, त्यसमा हामी केही हेल्प गर्नु सक्दैन। क्लेम्स एन्ड अब्जेक्सनको टाइममा हामी डिसीलाई, इआरओ, एआरओलाई इन्स्ट्रक्सन दिएको छ कि तपाईँ विकली बेसिसमा कति क्लेम्स तपाईँकोमा आयो, कति अब्जेक्सन आयो, त्यो सबै लिस्ट चाहिँ मिडियाको सँगै सेयर गर्नुहोस्, पोलिटिकल पार्टीको सँगै सेयर गर्नुहोस्। तो अब यहाँ आजको मिटिङको बादमा डिओ और एआरओ, इआरओले विकली बेसिसमा मिटिङ गर्छ और सब डाटा पनि रिलिज गर्छ टाइम टाइममा कि कति क्लेम्स एन्ड अब्जेक्सन आएको छ, कतिको मान्छेको नाम अहिले एड भएको छ। नोटिस पिरियड हाम्रो 5 जुलाई हामीले बिएलओलाई भनेको छ कि नोटिस पिरियड, नोटिसको मतलब नोटिस जेनेरेट गरेर 5 जुलाईदेखि 10 जुलाईसम्म 5 दिनमा चाहिँ जति पनि बिएलओकोमा नोटिस जाँदैछ, त्यो बिएलओले हाउस टु हाउस गएर त्यो मान्छेलाई नोटिस दिनु पर्यो कि यो तपाईँको नोटिस हो जसमा तपाईँको नाम इलेक्टोरलमा आएको थियो, तर तपाईँको नाम 2002मा म्यापिङ भएको थिएन, त्यसले गर्दा तपाईँकोमा एउटा नोटिस हामीले पुऱ्याएको छ। त्यो नोटिसको बेसमा तपाईँ यो डेटमा आएर एआरओको अगाडि आएर तपाईँको डकुमेन्ट्स प्रुभ गर्नुहोस्। त्यो नोटिस हामी 5 जुलाईदेखि 10 जुलाईसम्म यो पिरियडमा कम्प्लिट गर्छौँ। फेरि बादमा बिएलओ पनि प्रेजेन्ट हुन्छ एआरओको अफिसमा और इलेक्टर पनि प्रेजेन्ट हुन्छ। त्यो टाइममा भिडियोग्राफी हुन्छ और फोटोग्राफी पनि हुन्छ। त्यो सबै डाटा अपलोड पनि गर्छौँ हामी। अगर कोही मान्छे यस्तो हुनसक्छ कि ढाँटेर केही डकुमेन्ट्स गलत पुऱ्याएको छ या फेरि एआरओ एइआरओले गलत काम गरेको छ, त्यो पनि भिडियो रेकर्डिङ हुन्छ। त फ्युचरमा के के गर्नु, केही इस्यु भएपछि, कम्प्लेन भएपछि हामी त्यसमा एक्सन लिन सक्छौँ।